नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म। सुरु गरौँ आजका अङ्कका मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। बजेट 2082-83 19 खर्ब 64 अर्ब 11 करोड शीर्षकमा छवि सापकोटाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट ल्याएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बिहिबार संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको आय व्यय विवरण सार्वजनिक गरेका हुन्। त्यसैगरी गणतन्त्र फाल्न पञ्चहरू सडकमा, गणतन्त्रको विकल्प छैन दलहरू शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। तत्कालीन 7 राजनीतिक दल र विद्रोही पक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी सहित 8 दलको साझा संकल्पबाट प्राप्त गणतन्त्र प्राप्तिको 17 वर्षपछि पूर्व पञ्चहरू सडकमा उत्रिएका छन्। जेठ 15 2065मा जननिर्वाचित संविधान सभाको पहिलो बैठकद्वारा 240 वर्षीय निरङ्कुश राजतन्त्रको अन्त्य गरी संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको दिनलाई सरकारसहित गणतन्त्र पक्षधरले ऐतिहासिक रूपमा मनाइरहँदा राजावादीहरूले त्यसको खिलाफमा सडक तताएका हुन्। त्यसैगरी आजको वैदेशिक रोजगार विशेषमा जाउँ। नयाँ बजेटमा वैदेशिक रोजगारका पुरानै कार्यक्रमलाई निरन्तरता शीर्षकमा समाचार प्रकाशित भएको छ। सरकारले बजेटमा द्विपक्षीय श्रम सम्झौता, अनलाइन श्रम स्वीकृति, महिला कामदारको अधिकार रक्षा र फर्केका कामदारलाई सहुलियतपूर्ण कर्जा प्रदान गर्ने कार्यक्रम ल्याएको छ। त्यसैगरी श्रमको बजेट झन्डै आधाले कटौती शीर्षकमा पनि वैदेशिक रोजगार विशेषमै समाचार प्रकाशित भएको छ। चालु आर्थिक वर्षको तुलनामा सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बजेट झन्डै आधाले कटौतीमा पारेको छ। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा। मन्त्री परिषदको कार्यालयलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गरिने, 21 जेठमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस, विद्यार्थीलाई दिवा खाजाका लागि 10 अर्ब 19 करोड बजेट, योगीको गजल सङ्ग्रह अनुराग सार्वजनिक, 3.5 लाख बढी स्वास्थ्य कर्मी दर्ता, आधारभूत खानेपानी सेवाको पहुँच 96.85% लगायतका समाचारहरू मध्याह्नको दोस्रो पृष्ठमा प्रकाशित भएको छ। त्यसैगरी तेस्रो पृष्ठमा जाउँ। जनताको हित र अभिमत भन्दा शाही इसारा ठूलो हुन सक्दैन, सेनाले महाकालीमा भत्किएको बाँध बनाउँदै शीर्षकको समाचार प्रकाशित भएको छ भने सगरमाथा विश्वको गौरव, बाढीले क्षति पुर्याएको रोसी अस्पताल पुनर्निर्माण शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। गणतन्त्र दिवसका अवसरमा प्रेस चौतारी बझाङद्वारा दीप प्रज्वलन शीर्षकमा सत्यराज सिंहले बझाङबाट मध्याह्नका लागि समाचार लेखेका छन् भने गणतन्त्रको संरक्षण र समर्थन गर्न सबैको साथ र सहयोग आवश्यक शीर्षकमा मोहम्मद सदाबले वीरगञ्जबाट मध्याह्नका लागि समाचार लेखेका छन्। काठमाडौँ उपत्यकाका नदीहरूलाई स्वच्छ बनाइने, 103 जनाको निशुल्क आँखा जाँच लगायतका शीर्षकहरू मध्याह्नको तेस्रो पृष्ठमा प्रकाशित भएका छन्। अब लागौँ मध्याह्नको विचार पृष्ठमा। गणतन्त्रका चोटहरू शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनले मध्याह्नका लागि विचार पृष्ठमा आफ्नो विचार लेखेका छन्। व्यवस्थामाथिको प्रश्न शीर्षकमा रूपा अर्यालले पनि मध्याह्नको विचार पृष्ठमा आफ्नो विचार लेखेकी छन्। त्यसैगरी मध्याह्नको विचार पृष्ठमै गणतन्त्र श्रीवृद्धिका शर्त शीर्षकमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। विगतका गणतन्त्र दिवसहरूभन्दा यसपटक केही भिन्न परिस्थिति र दृश्यहरू देखिए। 2072 सालमा संविधान जारी भएपछि गणतन्त्र दिवस लगभग ओझेलमा पर्ने गरेको थियो, किनकि गणतन्त्र दिवसकै दिन बजेट भाषण गर्ने व्यवस्था संविधानमै सुनिश्चित छ। संवैधानिक व्यवस्था भएकाले हरेक वर्ष 15 जेठमा अर्थमन्त्रीले बजेट प्रस्तुत गर्दै आएका छन्। अब लागौँ मध्याह्नको पाँचौं पृष्ठमा। कोलोराडोका दुई स्थानमा नेपाली भाषा पाठशाला, कविहरूले गणतन्त्रका लागि जनतालाई जागृत पारेको छ शीर्षकको समाचार प्रकाशित भएको छ भने अमेरिकामा नेपाल डे मनाइने, भृकुटी मण्डपमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल बनाइने शीर्षकको समाचार पनि प्रकाशित भएको छ। तारकेश्वरमा बृहत रक्तदान कार्यक्रम तथा स्वास्थ्य शिविर शीर्षकमा सुशान्त नेउपानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। महिनावारी स्वच्छता दिवसमा एक्सपोज नेपालले गर्यो साइकल र्याली, गोसाइकुण्ड मेलामा लेक लाग्ने यात्रीलाई विशेष व्यवस्था लगायतको शीर्षकको समाचार पनि प्रकाशित भएको छ भने चन्द्रपुर नगर अस्पताल विस्तार गरिँदै होटलमा आचार संहिता सम्बन्धी सूचना शीर्षकको समाचार पनि मध्याह्नको पाँचौं पृष्ठमा प्रकाशित भएको छ।
अब लागौँ मध्याह्नको मनोरञ्जन पृष्ठमा। चीनमा नेपाली कलाकारको प्रस्तुति शीर्षकमा समाचार प्रकाशित भएको छ भने सुनवारको मन चोर्नेलाई शीर्षकको समाचार पनि मध्याह्नको मनोरञ्जन पृष्ठमै प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको खेलकुद पृष्ठमा। खेलकुदमा अहिलेसम्मकै बढी बजेट शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रिय क्रिकेट टोलीको कन्सल्ट्यान्समा पोथस नियुक्त शीर्षकको समाचार पनि मध्याह्नको खेलकुद पृष्ठमा प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको आर्थिक पृष्ठमा। सार्वजनिक संस्थान 28 नाफामा 15 घाटामा 2 बन्द शीर्षकमा नारायण अर्यालले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले बिहिबार सार्वजनिक गरेको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 को प्रतिवेदन अनुसार सञ्चालनमा रहेका 45वटा सार्वजनिक संस्थानमध्ये 28 नाफामा, 15 घाटामा र 2 बन्द अवस्थामा रहेका छन्। त्यसैगरी चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन 6% बढ्ने, पर्यटन क्षेत्रको आम्दानी बढ्यो, स्टार्टअप उद्यमीलाई 3% ब्याज दरमा ऋण, आगामी 3 वर्षको मध्यमकालीन खर्च संरचना स्वीकृत, अबन्डा शीर्षकमा 78 अर्ब 35 करोड बजेट लगायतका शीर्षकका समाचार मध्याह्नको आर्थिक पृष्ठमा प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna news र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।